छ, तपाईँले हेरिरहनु भएको छ। म विद्यालयका
नगरपालिकाको यस भव्य समारोह स्थापना दिवसको अवसर पारेर।
आजका पाहुना गर्छौँ स्वागत।
साल वैशाख 25 गते स्थापना भएको कोहलपुर नगरपालिकाको आज 11औँ स्थापना दिवसका दिन कोहलपुर
प्रमुख तथा प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न शैक्षिक सङ्घ सङ्गठनका अध्यक्ष तथा प्रतिनिधि, व्यापार चिकित्साका प्रतिनिधि, विद्यालयका प्रशिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, त्यसै गरेर बुद्धिजीवी समाजसेवी सबैलाई म एकमुष्ट आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो रङ्गशालामा एउटा भव्य कार्यक्रम भइरहेको छ। हरित सङ्गम स्थल हाम्रो सहर सुन्दर समृद्ध कोहलपुर नगर भन्ने नाराका साथ कोहलपुर नगरपालिकाको स्थापना दिवस समारोह 2081 चलिरहेको छ र सबै सङ्घ संस्थाका
प्राकृतिक चिकित्सालय कोहलपुरका अध्यक्ष आसन ग्रहणका लागि म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु।
सहभागीहरू प्रशस्त देखिनुहुन्छ। पानी परिरहेको छ, चलिरहेको छ। विद्यार्थीहरू, शिक्षकहरू, के कर्मचारीहरू सबै छाता ओढिराख्नु भएको छ।
कोहलपुर नगरपालिकाको 11औं स्थापना दिवसको कोहलपुर रेडियो कोहलपुर, कान्तिपुर एफएम, नेसनल एफएमबाट प्रत्यक्ष प्रसारण भइरहेको पनि म जानकारी गराउन चाहन्छु।
त्यत्रो ढुङ्गाभित्र बसिरहेको यो भव्य कार्यक्रम यहाँहरूले देख्न सक्नुहुन्छ। कार्यक्रम चलिरहेको छ। कार्यक्रम मेयर सूर्य ढकालले चलाइराख्नु भएको छ।
हामीले चाहिँ आसन ग्रहणको श्रृङ्खलालाई जोड्दै जानेछौँ।
भव्य कार्यक्रम त्योहरू बसिराख्नु भएको छ। आजको कार्यक्रमको बारेमा
अब भने राष्ट्रिय गानमा समर्पित भइदिनको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु र प्राविधिकज्यूलाई राष्ट्रिय गान
भव्य ढङ्गबाट यो मौसम पनि देख्न पाइरहेको छ। अब राष्ट्रिय गान हुनेतर्फ नै चलिरहेको
बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
कोहलपुर नगरपालिका स्थापना भएको 11औँ
यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
भर्खरै राष्ट्रगान सकिएको छ र यो भव्य सभ्य कार्यक्रम यहाँहरूले देखिरहनु भएको छ। अलिकति पानीले स्वागत गरिरहेको छ, मौसम पनि भित्रिरहेको छ उताबाट। लोकतन्त्रलाई आहुति दिने शहीदहरूप्रति एक मिनटको मौन धारण सकिसकेपछि यो कार्यक्रम चलिरहेको छ।
स्वागत र गीत प्रस्तुत गर्न गइरहेको छौँ। हामी कोहलपुर नगर प्रहरीको तर्फबाट हामीलाई साथ दिँदै हुनुहुन्छ कोहलपुर लोकनगर 11 विभिन्न अल्पसङ्ख्यक गन्धर्व समाजका कलाकारज्यूहरू हाम्रो नगर प्रहरीलाई साथ दिँदै हुनुहुन्छ। हामी अब तपाईँहरूलाई स्वागत र गीतबाट हामी स्वागत गर्न चाहन्छौँ। तपाईँले हेरेर सुन्ने होला, पानीले डिस्टर्ब गरेको छ। हस्। आउनुभयो आजका पाहुना, गर्छौँ स्वागत छ शुभकामना। आउनुभयो आजका पाहुना, गर्छौँ स्वागत छ शुभकामना, गर्छौँ स्वागत छ शुभकामना। हजुर, आदरणीय दर्शक महानुभावहरू, आदरणीय जनप्रतिनिधि, आदरणीय नागरिक समाज उपस्थित सम्पूर्ण दिदीबहिनीहरू, कोही नाच्न चाहनुहुन्छ अगाडि कृपया नाचिदिनु होला। तपाईँहरूको स्वागतका लागि हामी गीत गाइरहेका छौँ।
कोहलपुर नगरपालिकाको 11औँ स्थापना दिवसको समारोहमा स्वागत गीत गाइराख्नु भएको छ नगर प्रहरीको तर्फबाट। असै साहब हुनुहुन्छ।
हे आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। आउनुभयो भनेर अतिथि, हेर्नुहोस् हाम्रो संस्कार र संस्कृति। आउनुभयो आजका पाहुना, गर्छौँ स्वागत छ शुभकामना। आउनुभयो आजका पाहुना, गर्छौँ स्वागत प्लिज हुनुहुन्छ भने नाच्दा रमाइलो दर्शकहरूलाई पनि मनोरञ्जन दिने। प्लिज आदरणीय वडा अध्यक्ष, वडा नम्बर 9 का आदरणीय वडा अध्यक्षज्यूलाई नृत्य प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्छु।
हे कोहलपुर सुन्दर सहर फिर्ताउरा चरणे रहर, कोहलपुर सुन्दर सहर फिर्ताउरा चरणे रहर, आउनुभयो आजका पाहुना, गर्छौ स्वागत शुभकामना। आउनुभयो आजका पाहुना, गर्छौ स्वागत शुभकामना, गर्छौ स्वागत शुभकामना। हे मध्य तथा सुदूरको मुटु बस्यो माया कसरी म छुटु, मध्य तथा सुदूरको मुटु बस्यो माया कसरी म छुटु। आउनुभयो आजका पाहुना, गर्छौ स्वागत छ शुभकामना। आउनुभयो आजका पाहुना, गर्छौ स्वागत छ शुभकामना, गर्छौ स्वागत छ शुभकामना।
ल है, ल है, स्याबास।
हे घामै लाग्यो भइरहेछ औरा, घुम्न जाउँ कोहलपुर चौरा। घामै लाग्यो भइरहेछ औरा, घुम्न आउनु कोहलपुर चौरा। आउनुभयो टाढाका पाहुना, गर्छौ स्वागत छ शुभकामना। आउनुभयो आजका पाहुना, गर्छौ स्वागत छ शुभकामना, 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 गर्छौ स्वागत छ शुभकामना।
समितिका उपप्रमुखज्यू, विभिन्न राजनीतिक दलका नेतागण एवं प्रतिनिधिज्यूहरू, कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि आफ्नो ज्यानको आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। कोहलपुर नगरपालिकाको यस भव्य समारोह स्थापना दिवसको अवसर पारेर हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा म हार्दिक आभारसहित सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। देशमा सङ्घीयता स्थापना भएपछिको स्थानीय सरकारको जनप्रतिनिधिहरूको दोस्रो वर्षको पदावधि सकिनै लागेको छ। यस हाम्रो दोस्रो वर्षको कार्यकालमा हामीले सिकाइ सँगसँगै विभिन्न नीति र सुविधाका प्राइजहरूको पनि थालनी गरेका छौँ। स्थानीय सरकार जनताको नजिकको सरकार हो र अहिले पछिल्लो समयमा स्थानीय सरकार स्थायी सरकारको रूपमा पनि गएको छ, किनभने स्थानीय सरकारको तुलनामा सङ्घीय सरकार र प्रदेशको सरकारको नेतृत्व कति बेला हेरफेर हुन्छ भन्ने कुरा थाहा नै हुँदैन र यस्तो अवस्थामा जनताले सबैभन्दा नजिकबाट हेर्ने, सुन्ने र देख्ने भनेको स्थानीय सरकार नै हो। पक्कै पनि स्थानीय सरकारमा धेरै चुनौतीहरू छन्। सीमित स्रोत साधनका बावजुद पनि हामीले हाम्रा नगरवासीका विभिन्न समस्याहरू समाधान गर्नुपर्ने अवस्थामा छ। तर समग्र कोहलपुरको विकासका लागि जनप्रतिनिधि मात्रै नभएर सम्पूर्ण कोहलपुरको आम नागरिकहरूको पनि त्यतिको दायित्व र जिम्मेवारी रहन्छ भन्ने कुरा पनि हामीले विश्वास गरेका छौँ। आजको यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्न यो मौसम अनुकूल नहुँदा नहुँदै पनि जुन यहाँ भव्यताका साथ सम्पूर्ण महानुभावहरूको उपस्थिति भएको छ, म सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु र कोहलपुर नगरपालिकाको स्थापना दिवसलाई एउटा पर्वको रूपमा लिनुपर्छ भनेर हामीले यस महिनाको 22 गतेदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आज यस स्थापना दिवसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रमा उत्कृष्ट कार्य गर्ने महानुभावहरूलाई हामीले पुरस्कार पनि वितरण गर्ने र सम्मान वितरण कार्यक्रम पनि राखेका छौँ। पक्कै पनि सम्मान एउटा पुरस्कार अथवा सम्मान मात्रै नभएर थप आफ्नो जीवनमा अझ असल कार्य गर्नको लागि ऊर्जा प्रदान गर्दछ भन्ने कुरा आशा विश्वास लिँदै हामीले आगामी दिनमा पनि समाजमा उत्कृष्ट कार्य गर्ने सम्पूर्ण समाजसेवी महानुभावहरू र विभिन्न क्षेत्रमा कार्यरत कर्मचारी लगायत अन्य सम्पूर्ण महानुभावहरूलाई उत्कृष्ट रूपमा हामीले सम्मान गर्दैछौँ भन्ने म तपाईँहरूलाई आशा र विश्वास पनि दिलाउन चाहन्छु। कोहलपुर नगरपालिकाको समग्र विकास सँगसँगै यस कोहलपुर नगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्नुपर्छ भनेर हामीले सबैभन्दा पहिलो प्राथमिकता शिक्षालाई राखेका छौँ र यस शिक्षालाई सुधार गर्ने क्रममा, गुणस्तर शिक्षा प्रदान गर्ने क्रममा विभिन्न चुनौतीहरू आए तापनि आगामी दिनमा यस कोहलपुर नगरपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्नको लागि हामी सदैव प्रतिबद्ध छौँ यो कुरा राख्न चाहन्छु। र शिक्षा सँगसँगै गुणस्तर स्वास्थ्य, गुणस्तर निर्माणका योजनाहरू, विज्ञापना र विशेष गरी सुशासनलाई हामीले विशेष जोड दिएको कुरा पनि म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। र अन्त्यमा हाम्रो यस निम्तोलाई स्वीकारेर हाम्रो यस कार्यक्रमलाई सभ्य र भव्य गर्न पार्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हृदयदेखि नै फेरि पनि स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्ते।
लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय सूर्य ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र
अगाडि नजाऊ है, अगाडि। अब ल
आजका विशेष अतिथिगणहरूलाई साथ दिनका लागि अनुरोध गर्न चाहन्छु। कोहलपुर नगरपालिकाको 11 स्थापना दिवसको यो भव्य समारोहमा केही मौसम प्रतिकूलता छ, तपाईँले हेरिरहनु भएको छ।
उहाँलाई यतातिर हेर्दा
म विद्यालयका शिक्षक साथीहरूलाई कार्यक्रम अवधि भएर आफ्ना विद्यार्थीहरूलाई कार्यक्रम स्थलमै राखिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु।
मोबाइल
त्यो भूमिका निर्वाहका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि नजाऊ न हो, जुम पनि तान्छ नि क्यामेराले यार।
आसन गर्नका लागि म
कोहलपुर नगरपालिकाको 11औं स्थापना दिवस 11वटा मैनबत्ती बालेर माननीय श्री सूर्यप्रसाद ढकालज्यूबाट
लुम्बिनी प्रदेश सभा सदस्य माननीय बसन्त अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। अब भने स्वागत नृत्यको पालो आएको छ।